सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्छ। अनि आज चाहिँ बिहान बिहानै उठेर यत्रो मल फालिसक्यो अनि यो पाटो अनि यहाँ माथितिर पाटो अनि यत्रो फालिसक्यो। अनि अस्तिको खेतार मेलो पुऱ्याउन आएको कि अस्ति चाहिँ बिचैमा पानी आयो नि त, त्यही भएर चाहिँ त्यस्तो मेलो पुऱ्याउन पाइएन होइन। त्यही भएर चाहिँ आज फेरि बिहान बिहानै उठेर मेलो पुऱ्याउन आएको। अनि मौसम बवाल छ अहिले चाहिँ बवाल छ। अहिले एकछिनपछि यो मौसमको त भरै छैन गाइज होइन, जे पनि हुनसक्छ। अनि ठाउँ चाहिँ बवाल हो कि होइन। अनि अब चाहिँ खाना खाने बेला भइसक्यो होइन, 10 बजिसक्यो गाइज होइन, गाह्रो छ। अनि डोको फेरि यति ठुलो छ कि सबैभन्दा ठुलो चाहिँ मेरै छ, अरूको त्यत्रो छ, अरू त उहाँ माथि पुगिसक्यो। सब एक केटो भनेको म मात्रै हो कि। अब फेरि यस्तो के बुढा पाका खान् तिनीहरूसित फेरि कुरै मिल्दैन कि मेरो होइन। अब केटाहरू केटाहरू भयो भने कुरो मिल्छ होइन, अब के के बुढा पाका भयो भने कुरै मिल्दैन कि। अब त्यही हो, अब चाहिँ जाँदैछु, उहाँ गएर खाना खान्छु। अनि फेरि दिदीकोमा दिउँसो फेरि फाल्नुपर्ने छ। त्यही हो, कुरोकानी गाह्रो छ, जे होस् गर्नुपर्छ। मैले अस्ति नै भनेको थिएँ यो चाहिँ सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ। यो सानो त्यो मल फाल्ने पनि के सङ्घर्ष हो भन्नुभयो होला होइन, तर सानो यो मल फाल्नु पनि एउटा सङ्घर्ष हो कि सानो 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 गर्दा गर्दै ठुलो काम गर्ने हो। त्यही भएर चाहिँ त्यही हो। अब यस्तो गाइज होइन, युट्युबबाट केही उपत्ति लाग्ला जस्तो लागेन कि सपोर्ट गर्नु पऱ्यो गाइज, सब्सक्राइब गर्नुहोस् होइन। मेरो सपना मैले बार बार भनिरहेको कि मेरो सपना त्यो कि सिल्भर प्ले बटन ट्याक्क छोपेर भित्ता एउटा फोटो खिचेर होइन भित्ता टाँस्ने मेरो एउटा सिल्भर प्ले बटन छोप्ने सपना छ होइन। त्यही भएर चाहिँ त्योलाई सपना तपाईँहरूको हातमा छ, त्यही भएर पुरा गरिदिनु होला प्लिज। सब्सक्राइब गर्नुहोस्, अनसब्सक्राइब नगर्नुहोस् कहिले पनि नै होइन। सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब प्लिज नगरिदिनुहोस् होइन। तपाईँको एउटा सब्सक्राइबले गर्दा मेरो जिन्दगी बन्न सक्छ होइन। यस्तो हो, सानो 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 सपोर्टरले सानो सानोलाई होइन सपोर्ट गर्दै जानुहोस् होइन। मैले हजुरहरूलाई सपोर्ट गर्छु, तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। त्यही हो, त्यही भन्न चाहन्छु। सपोर्ट चाहिँ गरिराख्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगर्नुहोस्। त्यही हो, अब चाहिँ म खाना खान जान्छु ल गाइज। अनि त्यसपछि गाइज होइन तलतिर मल त्यो भ्याइयो, अनि त्यो के अरे त्यो मेलो सब पुऱ्याइयो। अनि फेरि दिदी घर आएर फेरि मल यहाँ यत्रो उहाँ फेरि तिनवटाले फाल्दैछौँ। मेहनती, यस्तो मेहनती हो नि त हामी। फेरि बिहानदेखि बेलुकीसम्म काम गरेको गरे। तपाईँले भन्नुहुन्छ होला जहिले पनि खान्छ खान्छ खान्छ, भिडियो खाएको मात्रै हाल्छ, लडेको मात्रै हाल्छ, कहिले काम गर्दैन क्या भन्नुभयो होला होइन। काम त देख्नुभयो होला, बिहानैदेखि मल फाले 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 बेलुकीसम्म फालिन्छ। हामी फेरि यस्तो मेहनती हौँ गाइज, काम गर्न लाग्यो भने गरेको गरे, खान लाग्यो भने फेरि खाएको खाए, लड्न लाग्यो भने फेरि लडेको लड्यो, फेरि त्यस्तो चोर्न लाग्यो भने चोरेको चोरे, त्यस्तो हाम्रो काम चाहिँ त्यस्तो हुन्छ गाइज। देख्नुभयो नि सबैले। त्यही हो।
यहाँ एउटा अड्डा मार्नु।
एउटा डोको हड्डाउन यस्तो गर्छन्, रुन्छ रुन्छ।
यहाँ आउँछु, तपाईँ आउनु।
अब मेरो नामलाहरू कता कता गयो? नामलाई।
ल गाइज, आज लोड्छ, आज लोड्छ केटा। यहाँ त यति बोकेर उक्लिन सकेन नि बिचरा, जिन्दगी यसको। तर आज मल
आफू
हामी त उक्लियौँ त, हामी त उक्लियौँ त होइन गाइज। यत्रो ठुलो छ नि त, डोको ठुलो छ नि त हाम्रो।
मैले जान्नु।
दिदीले छ नि, अब हामीले त अब घोप्टाएर छ तर यस्तो। गर्मी छ गाइज, गर्मी। पानी आयो भने जाडो हुन्छ, घाम लाग्यो गर्मी हुन्छ, जिन्दगी पनि यस्तै छ, गाह्रो छ है जिन्दगी गाइज। तर दुःख नमान्नुहोस्, जिन्दगीमा दुःख सुख आउँछ। यसरी मल छर्न पर्छ बारीमा, अनि यत्र यत्र मकैका घुँगा फले त खान पनि पाइन्छ गाइज। त्यही भएर मेहनत गर्नुहोस्, फल निस्किन्छ। मैले बार बार भनिरहेको।
त्यही भएर मेहनत गर्न सिक बाबु,
मैले मिहिनेत त गरिरहेको छु कि।
केही गर्दैन। हामीले चाहिँ गाइज दुईवटा पाटो छर्न अहिले चाहिँ ट्र्याक्टर आउँदैछ कि जहाँ जोत्न, त्यही भएर चाहिँ अब दुईवटा पाटो आज भ्याउने भनेको। फेरि पानी पनि आउला आउला जस्तो गऱ्यो, अँधेरो भयो, घाम ला, बेला बेला अँधेरो हुन्छ, बेला बेला घाम लाग्छ, के हो के मौसमको त भरै हुन्न कि गाइज। अब बर्खा लाउनु ला, बर्खा त अहिले असारदेखि होला नि त, अहिले
वर्ष त लगाइसक्यो। हिउँदो उसबाट लगाएको त नाग श्री पञ्चमी।
लाएन। हिउँद कहिले हो त?
नाग पञ्चमी पछि हुन्छ।
ए हिउँद नाग पञ्च।
हो नि यहाँ
अब चाहिँ होइन काम चाहिँ चलिरह गाइज, दिनका दिन डेली डेली काम चलिरह। अनि अब के भन्ने गाइज होइन, यो भनेको एउटा सानो सङ्घर्ष हो, सानोबाट म ठुलो सङ्घर्ष गरिरहेको छु गाइज होइन। किनभने मैले सङ्घर्ष गरिरहेको होइन, अब यो सङ्घर्ष गरेको पनि अब पैसाको लागि हो, पैसा त कमाउनु पर्छ जिन्दगीमा होइन, सानो होस् ठुलो होस् काम गरेर भए पनि। तर यो फोन बनाउनु छ गाइज होइन, फोन होइन यो तनाव भइरहेको कि यो क्वालिटी राम्रो आएन गाइज होइन। तपाईँहरूले क्वालिटी राम्रो नआएर पनि होला तपाईँहरूले मेरो भिडियोलाई त्यति माया गरिदिनु न पहिला जस्तो होइन। अब क्वालिटी त अब के गर्ने गाइज, जस्तो छ त्यस्तैमा रमाउनु सक्नुपर्छ होइन। अब भन्ने बित्तिकै पैसा हुन्न कि गाइज होइन। अब आइफोन भन्ने चिजमा त अब पैसा त कति लाग्छ गाइज होइन, अब त्यो सोच्नै सकिन्न कि पैसा अब आफूले यति कमाइन्थ्यो भने बनाइन्थ्यो होला, किनिन्थ्यो होला नयाँ होइन। अब न कमाइयो न केही होइन, अब त्यस्तै छ गाइज। अब एक दुई दिन मेला गएर हुँदै हुन्न होइन। अब आइफोनको फेरि यत्रोको सामानलाई पनि धेरै महँगो हुन्छ कि, महँगो लाग्छ। त्यही भएर गाइज साथ सपोर्ट गर्नुहोस् प्लिज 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 गाइज, मैले बार बार भनिरहेको मलाई सपोर्ट गर्नुहोस्, सपोर्ट तपाईँहरूको सपोर्टले नै गर्दा म अघि बढ्ने हो। जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँले मेरो रेगुलर भिडियो हेर्नु, माया गरिदिनुहोस् होइन। सब्सक्राइब नगरेकाले सब्सक्राइब गर्नुहोस्, बार बार भनिरहेको प्लिज गाइज प्लिज, त्यही भन्न चाहन्छु। त्यहाँभन्दा म धेरै बोलिनँ किनभने तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, सधैँ यस्तै भन्छ यस्तै भन्छ अनि तपाईँहरूको मायाले नै हो अघि बढ्ने। त्यही भएर सधैँ माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। मेरो सपना तपाईँहरूले थाहा पाइसक्नु भएको के भन्ने, एउटा युट्युबर बन्ने सपना हो होइन। अब तपाईँहरूले साथ सपोर्ट दिनु पर्यो, त्यही हो, त्यही भन्न चाहन्छु। अब चाहिँ हाम्रो काम यही हुन्छ, अब त्यही हो के भन्नेहरू होइन। दिउँसभरि काम, बिहानदेखि बेलुकीसम्म हाम्रो मल फालै यही हो काम नै, त्यही हो कुरो। ल गाइज हामीले चाहिँ मल पनि फालेर भ्याइयो अनि जोतेर नि भ्याइयो क्या, हामीले ट्र्याक्टरले जोतिरहेको थियौँ होइन। अनि अब चाहिँ हामी यसो माथितिर डुलौँ, यसो पसलतिर काम छ भनेर चाहिँ हामी यसो पसलतिर जाँदैछौँ। यसो दिउँसभरि चिया मात्रै खाइयो, अब यसो चटपटै खाएर आऊँ भनेर यसो पसलतिर हेर्न कस्तो गरेको क्या, कपाल काटेको फेरि हिरो बन्ने छ क्या।
भन्दै दाँतेला दाँतेला दाँतेला
अब फेरि हामी चाहिँ मौसम चाहिँ कस्तो छ क्या, पानी आउला आउला जस्तो गरिरह होइन। अनि हामी चाहिँ अब यसो पसलतिर निस्किएको, यसो बल खेल्न जाने भनेको गाइज होइन। बल फेरि केटाहरू धेरै हुँदो रहेछ कि यहाँ चाहिँ होइन, पालै नपाउने कि, त्यही भएर चाहिँ हामी त्यस्तो बल खेल्न चाहिँ गइएन। अब चाहिँ हामी पसलतिर जान्छौँ अनि यसो चटपटे सटपटे खान्छौँ।
यो मान्छेले पनि बाटा बाटा हग्दै
अनि यसो त्यहाँ कोटा छ, कोटातिर यसो पसिन्छ घुमिन्छ। अनि हामी चाहिँ दिउँसभरि काम गर्दै गर्दा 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 थाकेर अहिले चाहिँ 6 बज्न लागिसक्यो गाइज बेलुकीको होइन। अब त्यस्तै हो क्या, अब दिउँसभरि थाकियो, त्यही भएर चाहिँ हामी अब यसो डुलाउँ न त, यसो फ्रेस हौँ होइन, दिउँसभरि काममा गरिरह होइन।
अन्त
त्यही भएर चाहिँ हामी यसो माथितिर जाँदैछौँ।
मैले चाहने नि यहाँ यो मन्दिरलाई मैले ठुलो
हामी चाहिँ यसो मन्दिरतिर घुम्छौँ, यसो तपाईँहरूलाई पनि देखाउँछौँ, इन्जोय गराउँछौँ होइन। अब खतरा खतरा ठाउँमा होइन, अब जान त पाइएन, राम्रो राम्रो ठाउँ त छ, तर तपाईँहरूले मन्दिर पनि देखाउँछौँ यसो।
न्यु न्यु है, न्यु न्यु ठाउँमा।
त्यसपछि हामी चाहिँ अब हिँडेको। अब त्यही हो, झम्केर लास्टै जाडो छ कि गाइज होइन।
ल त्यो मन्दिर पनि देखाइदिनु नि।
अघिसम्म जाडो थिएन होइन, तर एक्कासी जाडो भयो कि। ल फाइनली गाइज हामी चाहिँ यहाँ पसलमा आइयो, मामाको पसलमा होइन। त्यसपछि अब हामीले चटपटे बनाएर खानेवाला छौँ है आज। मामा चटपटे बनाएर खानौँ।
ल गाइस, अब चाहिँ मामाले यहाँ ट्याक्क काटेर चटपटे बनाइदिनुहुन्छ। 40 रुपियाँको बनाइदिने, 20 रुपियाँको लैजान्छौँ, 20 रुपियाँको भर्खरै खान्छौँ यहीँ।
खुर्सानी नहाल्न।
खुर्सानी चाहिँ नहाल्नु है त्यति। हिजो त आमाम यति पिरो भएन। ल गाइस, चटपटे रेडी हुँदैछ।
खुर्सानी नहाल्ने, हरियो पिरो खका।
त्यति। लास्टै पिरो रहेछ हिजो त। ल गाइस,
40को भुजा।
भुजा। है गाइस, के के मिसिन्छ नि हेर्नु है। यहाँ चाहिँ चटपटे चाउचाउ चाउचाउ।
म खाएपछि त हजुरको कुकर कुकर।
ल आमामा दालमोटै दालमोट आम यहाँ चल्छ।
के यो 10को
ल यो सब यसरी।
खेलाउन हुन्छ यसमा चाहिँ एउटा चक्लेट हुन्छ
ल गाइस,
यो।
चटपटे बनाउन जाने हो के मैले त।
कतिवटा? 10 रुपियाँको।
गाइस, म त चटपटेको त किल्लर हुँ नि त होइन। चटपटे बनाउन पहिलादेखि नै रेडी। अरू के हाल्ने हो?
दुइटा यो।
यो मसला, ब्ल्याक सोल्ट गाइज,
ब्ल्याक सोल्ड
यो के हो झरेन।
यो चाट मसला, यस गाइज चाट मसला।
चाट मसला,
यसो बिनी गर नि त, यसलाई नि हाल।
त्यो होइन उता अमिलो त्यो हाल्ने।
ए
यो ग्रेभी गाइज, यो रातो बनाउने चटपटेलाई, यो चटपटेलाई रातो बनाउने यसले चाहिँ।
प्योर ग्रेभी, चटपटे ग्रेभी,
ल अब अमिलो,
नुन चाहिँ हाल्नु,
अब प्योर निम्बुको अमिलो,
अमिलो गाइज, निम्बु है, निम्बु अमिलो प्योर।
नुन
नुन हालौँ ल, नुन सल्ट, इङ्ग्लिसमा सल्ट,
त्यसरी त लाग्नको अझ थोरै हाल्नु।
रेड चिली।
रेड चिल्ली पिरो आम, चना नि हाल्ने है, चना गाइज, चना प्योर लोकल चना भनेर भन्नुहुन्छ, बजारको चना हो।
चर्कोला क्या म सोडाले त
धेरै नहाल्ने बाबु, अहिले चर्को भयो नि, अहिले मैले जाने हो। ल गाइज, हाम्रो चटपटे रेडी भइसक्यो। अब चाहिँ यति चाख्छु ल। बवाल टेस्टी भयो। ल गाइज, चटपटे रेडी भयो हाम्रो त।
झन् उठाउनु उठाउनु उठाउनु, उतार उतार,
उठा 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 उठा। ए कहाँ राख्ने हो, कता हो बस्ने?
उता बाहिर बाहिर।
बाहिर जाने हो र।
खाऊ के।
ल बाबा यतै बसेर खाऊँ, यहीँ बसेर खाऊँ, यहीँ तरिकाले ट्याक्क चटपटे खाऊँ, त्यसपछि घरतिर लागौँ।
त्यस्तो।
ल गाइज, हामीले चाहिँ चटपटे रेडी बनाइयो ट्याक्क है। चटपटे खाएर अनि सामान ल्याएर हामी चाहिँ घर लाग्नु पर्ने हुन्छ। त्यो मौसम पानी आउला आउला जस्तो गरिरह।